नमस्कार। सुशासन, समृद्धि र सामाजिक न्यायका लागि नागरिक पत्रकारिता, सप्रमाण समाचार, जनता टेलिभिजनको खोजमूलक खबर सङ्गालो बाइलाइनबाट। हामी कहाँ तीन मुख्य संस्कार छन्, जन्म, विवाह र मृत्यु। यी तिनै संस्कारले जोडेका छन् हाम्रो गाउँ, सहर र समग्र राष्ट्रलाई। प्रकृति र मानव सभ्यतासँग जोडिएका यी संस्कारलाई थप प्रवर्धन र पुस्तान्तरण गरिनुपर्नेमा उल्टै तिनैमाथि प्रहार गर्ने कुसंस्कार भित्रिएको छ अहिले। अभिभावक बनेर समाजलाई थप संस्कारी बनाउन लागि पर्नुपर्ने राज्य संयन्त्र नै विकृतिको कारक बनिरहेको छ। अन्य कुनै कामै नपाए जस्तो विवाह संस्कारमाथि सत्ताले गरेको छेडखानीबारे केन्द्रित छ आजको बाइलाइन। हिन्दूहरूका आराध्य देव शिवको प्रिय साउन महिना चलिरहेको छ। प्रकृति, संस्कार, संस्कृतिका गफ एकातिर चलिरहेका छन्, अर्कातिर यति बेला चराचर जगत अर्थात् पंक्षी तथा जीवहरूले प्रकृति संरक्षणका खातिर नवजीवन दिइरहेका छन्। तर मुलुकको संरक्षणकर्ता सरकार मानव जातिलाई नै आतंकित पार्नमा व्यस्त छ। आफैले विश्वकै नमुना भनेको संविधानकै बरखिलाफ हुने गरी वर्तमान सत्ता बहुविवाहलाई कानुनी मान्यता दिन लागि परेको छ। कानुन मन्त्रालयले मन्त्री परिषदमा लगेको संशोधन विधेयकमा बहुविवाहलाई मान्यता दिने प्रावधान राखिएको प्रति सर्वत्र चासो छ। सरकारको यो कदमले सामाजिक सञ्जाल, आम सञ्चारका माध्यम र सदनमा सनसनी मचाएको छ। सङ्घीय संसदमा महिला सांसदहरूले लगातार बहुविवाहलाई मान्यता दिने सरकारी प्रस्तावको विरोध गरेका छन्। सामाजिक सञ्जाल र आम सञ्चार माध्यमहरू टीका टिप्पणीले भरिएका छन्। तर सरकारी पक्षले सामाजिक सद्भाव बिगार्ने गरी कुनै कानुन नल्याइने सामान्य आश्वासन बाहेक गतिलो प्रतिबद्धता जाहेर गरेको छैन। गृह मन्त्रालयका अनुसार बहुविवाह र विवाहको उमेर सम्बन्धी व्यवस्था परिमार्जन गर्न विधेयक समिति अन्तर्गत अध्ययन उपसमिति बनाएको छ। तर यो कानुन ल्याउनुको उद्देश्य र कारण भने सरकार बताउनै चाहँदैन। कुरा एउटा गर्छ, व्यवहार अर्कै। यो त चलेकै चलन हो। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली मुखले एउटा कुरा गर्छन्, व्यवहारमा अर्कै। बोली सुन्दा लाग्छ सारा संसार उनैले थेगेका छन्, तर वास्तविकता बेग्लै छ। उनको सत्ता एकतन्त्रीय राणा शासन र निरङ्कुश पञ्चायत भन्दा कम छैन। गणतन्त्रमा दुई दुईपल्ट संसद विघटन गरेर बेसरम कहलिएका ओलीको तेस्रो कार्यकाल पनि फजुल हुने देखिन्छ। सङ्घीयता र गणतन्त्र उच्चारण नगरेका दिन निद्रा पर्दैन उनलाई, तर सोही व्यवस्था विरोधी गतिविधि दिनहुँ गरिरहन्छन्। जनताप्रति उनको उदासीनता र अदूरदर्शिताको बयान गरेर साध्य छैन। तत्कालीन श्री 3 जङ्गबहादुरले जारी गरेको मुलुकी ऐनले दिएको अधिकार समेतबाट आम नागरिकलाई वञ्चित गर्नेतर्फ उन्मुख उनको सत्ताको सर्वत्र आलोचना भइरहेको छ। सडक, सञ्जाल, सत्ता र संसद जताततै।
मुलुकी देवानी संहिता 74 र मुलुकी अपराध संहिता 74 पास भई 75 भदौ 1 गतेदेखि लागू भई पूर्णत निषेध गरेको बहुविवाहलाई निश्चित परिस्थितिमा बहुविवाहलाई छुट दिने गरी सरकारले कानुन ल्याउन विधेयक तयार गरेको छ र जुन विधेयक कानुन न्याय तथा संसदीय मन्त्रालयले मसौदा तयार गरिसकेको भन्ने समाचारहरू आइरहेको छ। यो के हो? यो सम्मानित संसदमा सरकारको जवाफको माग गर्दछु। साथै उक्त विधेयक संसदमा प्रस्तुत नगर्न पनि सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।
हिजो आज सामाजिक सञ्जाल, मिडिया र जनजनमा सरकारले बहुविवाह गर्ने छुट दिने कानुन ल्याउँदैछ भन्ने कुराको व्यापकता पाएको छ। सभामुख मार्फत म सोध्न चाहन्छु कि कानुन मन्त्रालयमा त्यही आशयको विधेयक ड्राफ्ट गर्दै हो? यसको जवाब चाहियो सरकार। सभामुखज्यू, आजको 21औं शताब्दीको यो युगमा पनि यस्तो विषयमा बोल्नुपर्दा म लज्जित भएकी छु। विडम्बना, यस्तो निकृष्ट कुरामा बहस गर्न परेको छ। नेपालको संविधान, अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले गरेको हस्ताक्षर, महिला विरुद्धका सबै भेदभाव उन्मूलनको सङ्घीय र सन्धि र महासन्धि, नेपालको महिला मुक्ति आन्दोलन, यी सबैको विरुद्ध यस्तो विधेयक ड्राफ्ट गर्ने हिक्मत कसरी आयो सरकार? हामी कता जाँदैछौँ? विषय निकै गम्भीर छ। त्यसकारण म सम्मानित सभामुख मार्फत भन्न चाहन्छु, यदि कानुन मन्त्रालयमा यो विषयको ड्राफ्ट बन्दैछ भने तत्काल नष्ट गरियोस्। नेपालको संविधान हजारौँको त्याग, तपस्या र बलिदान विरुद्ध जो कोही आए पनि नष्ट हुनेछ। त्यसकारण यस प्रकारको अति पश्चगामी हरकत बन्द गरौँ। नियमावलीमा व्यवस्था भएको महिला सम्बन्धी समितिको तत्काल गठन गरियोस्।
म सरकारलाई सम्झाउन चाहन्छु, महिलामाथि हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी 1991 फेब्रुअरी 5 मा महासन्धिमा हस्ताक्षर गरेको र बेजिङको चौथो विश्व महिला सम्मेलनमा महिला हिंसा अन्त्यको लागि नेपालले प्रतिबद्धता जनाएको छ। घुमाउरो भाषामा बहुविवाहलाई मान्यता दिने कानुन निर्माण गर्न खोजिएको हो। एउटालाई हक दिँदा अर्कोको हक खोसिँदैन। सभामुख महोदय, कुनै न कुनै रूपमा स्त्रीले श्रीमानबाट हिंसा भोगिरहेका छन्। करिब 67देखि 70% सम्म पति पत्नी सम्बन्धको हिंसा हुन्छ। बहुविवाहलाई मान्यता दिन खोज्ने कानुन बनाउँदा स्त्रीले बहुपति राख्ने कानुन ड्राफ्ट गर्न सक्छ सरकारले? एक अर्कालाई झुट बोलेर अनैतिक सम्बन्ध राख्छ भने ती दुवै दोषी हुन्। यस्ता कानुन बनाउन त परै जाओस्, सरकारले सोच्न पनि सम्म नसोचोस्। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु।
जङ्गबहादुरका पालाको मुलुकी ऐनलाई विस्थापित गरेर बनेको मुलुकी अपराध संहिताले अपराध मानेको बहुविवाहलाई नयाँ कानुन संशोधनमा घुसाउन खोजेपछि महिला सांसदहरूको सिरिङ्गो तातिने नै भयो। पुरुष सांसदले पनि सत्ताको स्वार्थमाथि सवाल उठाएका छन्।
हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को दफा 257मा महिला समन्वय समितिको व्यवस्था छ। हाम्रो यो सभाको कार्यकाल आधा जति भइसक्दा पनि र सदनमा तथा कार्यव्यवस्था परामर्श समितिमा बारम्बार यो समिति बनाउन माग गर्दा पनि अझै यो नियमावलीको व्यवस्था कार्यान्वयन भएको छैन। महिला समन्वय समितिका पदाधिकारी र सदस्यहरूलाई थप सेवा तथा सुविधा नदिने भनेर नियमावलीमा नै व्यवस्था भएको छ। त्यसैले आर्थिक अभाव भएर ढिलो भएको भन्ने पनि मलाई लाग्दैन। महिलाहरूलाई प्रत्यक्ष असर पार्ने बहुविवाह, डिम्ब सङ्कलन जस्ता हालै मिडिया र सामाजिक सञ्जालका खबरले नेपाली समाजमा तरङ्ग सिर्जना गरिरहेको यतिखेरको अवस्थामा महिला समन्वय समिति गठनको नियमावलीको व्यवस्था कार्यान्वयनको लागि प्रमुख विपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यूलाई सविनय अनुरोध गर्दछु। बहुविवाहको कानुन ल्याउने बारे सरकारको धारणा के हो?
घरमा भएकी श्रीमतीमाथि श्रीमानले सोझै सौता हाल्ने गरी कानुन ल्याउन लागेको सरकारप्रति सामान्य शङ्काले पुग्दैन र मनमनै सरापेको सराप कसैले सुन्दैन। सुनाउने कुरा 100 सूत्र लगाएर भए पनि सुनाउन सक्नु पर्दछ। साँच्चै भन्ने हो भने आजको सत्यता त्यही हो।
हो, कुरामा हामीलाई कसैले जित्न सक्दैन, आश्वासन बाँड्न उत्तिकै सिपालु। तर हाम्रा हातबाट हुनुपर्ने एउटा काम पनि हुन्न, नहुने काम भन्नुभन्दा पहिले हुन्छ। चढ्न खोज्छौँ सगरमाथा, तयारी हुँदैन टुकुचै हिमाल चढ्ने। राजतन्त्र फालेर प्रजातन्त्र, प्रजातन्त्रभन्दा उदार लोकतन्त्र र त्यसभन्दा पनि उन्नत गणतान्त्रिक व्यवस्था विस्तारको बाटो रोजेका हाम्रो सोच किन सामन्ती? कार्यान्वयन गर्नु नै थिएन भने संविधानको मूल प्रस्तावनामा नै मिठा मिठा सङ्कल्प किन गरियो? व्यवस्थाकै विरुद्ध संविधानकै बरखिलाफ लाग्नु थियो भने जनसाधारणलाई गणतन्त्रका नाममा झुटा आश्वासन किन बाँडेको? गाउँ गाउँमा सिंहदरबारको नारा किन बेचेको? आफैमाथि प्रश्न उठ्ने काम किन गरेको? के मुलुक चलाउनेहरूलाई यति सामान्य कुरा पनि सम्झाइरहनु पर्ने हो? कि सत्तामा पुगेपछि दुवै कान सिंहदरबारको गेट बाहिरै राखेर जानुपर्छ? हेरौँ यो रिपोर्ट।
नेपालको संविधानको प्रस्तावनामै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माणको संकल्प गरिएको छ। त्यति मात्र होइन, कानुनी राज्यको अवधारणालाई अघि सारेर लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको लक्ष्य राखिएको छ। तर यो संविधानको किताबमा सीमित छ, व्यवहारमा हामी अर्कै देखिरहेका छौँ। हाम्रो सामाजिक संरचना, रीति थिति र संस्कार संस्कृतिको चिरहरण गर्ने कार्य राज्य सत्ता र सञ्चालकहरूबाटै भइरहेको छ, जसको उदाहरण हो हालै सरकारले मन्त्री परिषदमा लगेको बहुविवाह सम्बन्धी संशोधन, जसमा कुनै पनि विवाहित व्यक्तिले परस्त्रीसँगको अवैध संसर्गबाट जन्मिएको बच्चाको संरक्षणार्थ गरिएको दोस्रो विवाहलाई कानुनी मान्यता दिने गरी संशोधनको प्रस्ताव गरिएको चर्चा चलिरहेको छ। विभागीय कानुन मन्त्रालयबाट बाहिरिएको सूचनाले सर्वत्र सनसनी फैलाएको छ।
बहुविवाह जस्तो यो आपराधिक विषय यसरी चर्चा र परिचर्चाको विषय किन बनाइयो? कानुन मन्त्रालयको थप प्रशासकीयलाई र कर्मचारीलाई म थप केही भन्न चाहन्छु र मेरा केही अन्य कुराहरू पनि राख्न चाहन्छु। महिला दिदीबहिनीहरू पितृसत्तात्मक सामाजिक संरचनाले सम्पत्ति, शक्ति र सत्ताबाट वञ्चित रहेको परिस्थिति छ। यस परिस्थितिमा 2075 भाद्र 1 गते नेपालको कानुनले बहुविवाहलाई पूर्ण रूपमा बन्देज गरिसकेको अवस्थामा फेरि बहुविवाह जस्तो अपराध गर्न पाउने गरी कानुन मन्त्रालयबाट जुन ड्राफ्ट बन्दैछ भन्ने सुन्न आएको थिएँ, त्यो समाचारप्रति मेरो आपत्ति प्रकट गर्दछु। केही अमुक व्यक्तिहरूले अवाञ्छित इच्छा पुरा गर्नका लागि आजको सभ्य र भद्र समाजमा महिलाहरूलाई सधैँ दासको रूपमा व्यवहार गर्ने सामाजिक विकृति ल्याउने यो बहुविवाह आज मात्र होइन, युगौँ युग कालान्तरसम्म अन्त गरिनुपर्छ भन्ने कुरा यो सदनमा राख्न चाहन्छु।
संविधान र प्रचलित कानुनको बरखिलाफ हुने गरी ल्याएको संशोधन संविधानको मूल मर्म विपरीत मात्र नभई सिङ्गो नेपाली समाजको सामाजिक परम्परा र सहिष्णुता विरोधी कदम भएको टिप्पणी भइरहेको छ। यसले मुलुकको सार्वभौमिकता नै खतरामा पर्न सक्नेतर्फ पनि चिन्ता गरिएको छ। सत्तामा बस्नेहरूले नेपाली महिलाहरू थप उत्पीडन र प्रताडित हुने गरी कानुन नल्याउने भनी भाका मिलाए पनि कसैले भरोसा गर्न सकिरहेका छैनन्। नागरिक आफ्नै राज्य संयन्त्रमाथि सशङ्कित छन्। महिला अधिकारका क्षेत्रमा काम गर्नेहरूले सरकारलाई काम गर्ने उत्कट चाहना भएकै हो भने नागरिकता, प्रजनन स्वास्थ्य सम्बन्धका कानुन, बालबालिका सम्बन्धी कानुन लगायतमा सम्बोधन गरेर महिलाको हक स्थापित गर्न सक्ने सुझाव दिएका छन्। बाह्य चलखेल र निहित स्वार्थपूर्तिको चङ्गुलमा चुर्लुम्म सरकारले मनको मैलो महिलामाथि उतार्नु पर्छ त?
विद्यमान कानुनमाथि नै सौता हाल्ने गरी किन ल्याउन खोज्दैछ सरकारले बहुविवाहलाई मान्यता दिने व्यवस्था? पितृसत्ताले महिलामाथि जन्माएका शोषण उत्पीडन अन्त्य कहिल्यै नहुने भयो। पहिले सतीका नाममा महिलालाई जिउँदै चितामा जलाए, अहिले कानुनै बनाएर सौता हाल्न खोज्दैछ दुई तिहाईको ओली सरकार। कसको इसारामा नाचिरहेको छ कङ्ग्रेस एमालेको यो गठबन्धन सरकार? थप विवरणसहित आउनेछौँ विश्रामपछि। संसद सबैको भरोसा हो, सांसद जनताका प्रतिनिधि हुन्, सरकार जनताको सेवक हो, तर यहाँ भित्रभित्रै स्वार्थले सर्वोच्च शिखर चुमेको छ। संसदलाई सत्ताले के गरिरहेको छ पत्तै हुँदैन। सांसदले समाचार आएपछि बल्ल सुइँको पाउँछन्। थाहा पाउने मध्येका थोरैले बोल्ने आँट गर्छन्, बोलिहाले पनि कुरो चपाएर चुरो लुकाउँछन्। संसदको आधा कार्यकाल सकिनै लाग्दा संसदीय पद्धति नै थाहा नहुनु अचम्म होइन र? हेरौँ यो रिपोर्ट।
आम जनसाधारणले संसद प्रतिनिधिमूलक संस्था हो, यो सार्वभौम छ भन्ने बुझेका छन्। तर संसद सत्ताको लाचार छाया बन्नु आफैमा गम्भीर छ। संसदले सत्तालाई निर्देशन गर्ने हो, तर यहाँ सत्ताले संसदलाई नचाहिरहेको छ। संसदीय निर्वाचन सकिएको 2 वर्ष बित्दा पनि प्रतिनिधि सभा नियमावली अनुरूप बन्नुपर्ने समितिहरू नबनेको सुन्दा संसद आफै सुतेको पो छ कि भन्ने ठहर छ। संसदले सत्तालाई होइन, सत्ताले संसदलाई बिउजाउनु पर्ने स्थिति रहेछ। यति कुरा सुन्नलाई पनि श्रीमतीमाथि सौता हाल्ने कानुन संशोधन गर्ने सत्ताको स्वार्थ श्रृङ्खला फर्किनु पर्यो। यो कस्तो दुर्दशा! आफैमाथि सौता आइलाग्ने कुराले तर्सिएका महिला सांसदहरूले 2 वर्षसम्म सभामुखलाई सोध्न सकेका रहेनछन्। जब सत्ताले सौता हाल्ने कानुनको संशोधन अघि बढायो अनि मात्रै होस ठेगानमा आयो। सरकारले सौता हाल्ने कानुन नल्याएको भए प्रतिनिधि सभाको आयु सकिँदा पनि नियमावलीको नियम 257 अनुसारको महिला समन्वय समिति गठनको अत्तो पत्तो नै नहुने रहेछ। सभामुख देवराज घिमिरेले पनि यसको स्वरै ननिकाल्ने रहेछन्। जे होस्, ढिलै भए पनि समिति गठनको कुरा जोडतोडले उठेको छ।
नेपाली छोरी कहाँ सुरक्षित छन्, यो सरकारले जवाफ दियोस्। संविधान 2072 जननिर्वाचित संविधान सभाबाट बनेको हो। भाषागत वस्तुगत विषय नमिल्दा 2064 पछि 4 वर्ष र 2070 पछि फेरि निर्वाचन गरी संविधान दिन सकेको हामी सबैलाई याद छ। नेपालको सामाजिक सोच, शासकीय प्रणाली र संरचना अनुसारका कानुनी प्रावधानले नेपाली जनता जनता होइनन्, रोइती र विपन्न वर्ग, महिला र दलित उपभोग्य वस्तु मानिन्थे। इतिहास साक्षी छ। सभामुख महोदय, सामाजिक कुरीति, कुसंस्कार र विभेद विरुद्धको योगमायाको सत्याग्रह 68 जनाको जल समाधिदेखि जननिर्वाचित संविधान निर्माणसम्म अगुवाई गर्ने केही अग्रजहरू अझै जिउँदो इतिहास हुनुहुन्छ। संविधान सभा सदस्य मान्यहरू यही सदनमा पनि हुनुहुन्छ। समय परिवर्तनसँगै बनेका कानुन परिमार्जन गर्ने क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म, महिलामाथि हुने सबै प्रकारका हिंसा विरुद्ध।
हामी जननिर्वाचित संस्थाका प्रतिनिधिहरू हौँ। संविधानको सर्वोच्चता हामी सबैले स्वीकार गरेको विषय हो। ऐन, नियम र निर्देशिकालाई कानुनको मुख्य अङ्गका रूपमा हामीले कार्यान्वयन गर्नु हाम्रो पहिलो कर्तव्य हुन्छ। सभामुख महोदय, यही मान्यतालाई स्वीकार गर्दै हरेक आवधिक निर्वाचनपछि संसदले नियमावली बनाउने प्रचलन अनुसार प्रतिनिधि सभा नियमावली 2079 हाल कार्यान्वयनमा छ। नियमावलीमा व्यवस्था भएको नियम 257मा उल्लेख गरिएको महिला समन्वय समितिको हामीले अहिलेसम्म गठन गर्न सकेका छैनौँ। सभामुख महोदय, नियमावलीमा लेखिएको नियम 257को कार्यान्वयनको प्रमुख कार्यकारी अधिकार सम्माननीय सभामुख महोदयसँग रहेकाले सम्मानित सभा मार्फत तत्काल महिला समन्वय समिति गठनका लागि सम्मानित सभा र सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
समाज बिग्रिन सक्ने संवेदनशील मुद्दामा जनताका प्रतिनिधि सांसद र सार्वभौम संसद कुहिरोको काग हुनुले पनि थाहा हुन्छ यहाँ को के का लागि कति प्रयत्नशील छन् अनि उत्पीडन समेतलाई किस्मत ठानेर कष्ट खेपिरहेका महिलाका लागि कसले बोल्ने, कहिले बोल्ने?
भन्ने बेलामा सबै थोक जनता हुन्, हामी जनताका सेवक हौँ, जनअपेक्षा अनुसार नै जनप्रतिनिधिमूलक संस्थाको प्रतिनिधित्व गरेको ध्वास दिन्छन्। तर यिनका हविगत देखिहाल्यो नि। सांसदका नाममा सुविधा लिने बाहेक विधि पद्धति ऐन नियमको मतलबै छैन। यिनलाई जनताका प्रतिनिधि भन्न पनि लाजै भइसक्यो। नेपाली वर्णमालाका अक्षर समेत नचिन्ने यस्ता कठपुतलीले कसरी बनाउलान् देश? जबसम्म राज्यले आफ्नो धर्म सम्झिन्न, जनप्रतिनिधिले जनतालाई जान्दैनन्, तबसम्म जनताका दिन फिर्लान् भन्ने आश गर्न सकिन्न। खबरदार, जनतालाई दुःख दिन पाइँदैन। बाइलाइनबाट जनताको निगरानी जारी छ। बाइलाइन आजलाई यति नै। अर्को श्रृङ्खलामा फेरि नयाँ खुलासा।